एयरपोर्टमा छु अनि म चाहिँ अब यहाँबाट बागडोग्राको लागि जान आँटेको। कता देखाएको? म त यहाँ छु। ओके गाइस, मैले चाहिँ बोर्डिङ पास पनि लिइसकेँ। सो मेरो चाहिँ गेट नम्बर 50 छ अनि म चाहिँ 50तिर जाँदैछु। छिटै भइजाओस् सोचेको भन्दा पनि। दिल्ली एयरपोर्ट कता रहेछ हौ? आया, आज बिहान आउँदाखेरि चाहिँ मैले भिडियो राम्रोसँग बनाउनु पाइनँ because एकदम अँध्यारो थियो अनि क्लियर पनि देखेको थिइनँ। सो त्यही भएर मैले चाहिँ यहीँ मात्र आएर भिडियो बनाउँदैछु। पुरा म चाहिँ झोला बोकेर यसरी हिँड्दैछु है। झोला झल्ट्याङ झल्ट्याङ हल्लाउँदै आयो। तल चाहिँ रहेछ क्या गेट नम्बर, मैले चाहिँ माथि आउँदै खोजेर गेट नम्बर नथाहा पाएर कतापट्टि हो भनेर कन्फ्युज भएछु क्या म त। कहाँ अब वहाँ पर रहेछ यार गेट पनि। 7 7:30 हुन आँटिसक्यो, 8 बजेको फ्लाइट। क्रेजी यार। गाइस, म चाहिँ एरोप्लेनभित्र आइसकेको छु। So many people. लामो बाटो होइन, म त्यो गेट पुग्नु हो परदेखिको आएको। अनि त्यसपछि के अरे गेट नम्बर 50 हेर्दै आएको थिएँ। त्यसपछि म कन्फ्युज भएर माथि गएछु, माथि गएर फेरि घुमेँ, घुमेर फेरि तल झरेँ, तल झरेर मात्र अनि त्यो पनि यति गाह्रो भएन कि आमा हिँड्दा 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 यति लामो। फाइनली सिटमा बसियो। म चाहिँ यहाँ बागडोग्रा आइपुगेँ अनि यहाँ ट्याक्सी दाइलाई भेट्नु त भेटेँ, तर खै कति हो, महँगै भनेको हो कि सस्तो भनेको, 700 भन्दैछ।
ओके गाइस, म चाहिँ ट्याक्सीमा बसेँ, त्यसपछि काकडीभित्ता पुगाइदियो। अनि काकडीभित्तामा चाहिँ यो सानो खालको बस लाग्दो रहेछ, त्यहाँ बसेँ म विन्डो सिट लिएर। अनि यहाँ चाहिँ अलिकति मात्र मैले भिडियो गरेँ because I was so tired होइन, अनि म चाहिँ बोल्नु पनि सकिरहेको थिइनँ। अनि 3 घन्टा जस्तोमा इटरी पुऱ्याइदिएको थियो मलाई। अनि इटरीबाट चाहिँ म सफारी लिएर तर्रासम्म जाँदै थिएँ। अनि बाटोमा चाहिँ हल्का बोल्नु पनि सकिरहेको थिइनँ क्या, भोक पनि यस्तो लागिरहेको थियो कि। अनि अब बिहान 4 बजेदेखिको उठेर 9 बजे प्लेनभित्र खाना दिएको थियो, त्यही खाएँ। त्यसपछि यतिखेर त मेबी एराउन्ड 2 बजिसकेको थियो दिउँसोको। अनि यहाँ चाहिँ म तर्रा जाँदैछु। तर्रा गइसकेपछि चाहिँ मलाई ओभर भोक लागिरहेको थियो। अनि मैले त्यहाँ फुड ट्रक भन्ने सानो स्टल छ नि त त्यहाँ तर्रामा चोकैमा छ, you can find that. अनि एकदमै मिठो मोमो पाउँछ क्या यहाँ चाहिँ। अनि म मोमो खाएँ अनि चिसो पनि खाएँ। त्यसपछि केही थिएन, गाडी पनि थिएन, हाम्रो गाउँको गाडी पनि लागेको थिएन। अनि मैले चाहिँ टेम्पो नै रिजर्भ गरेर आएँ। अनि पैसा मेरो सबै सिद्धियो, 300 लियो पैसा पनि टेम्पोमा। अनि म चाहिँ यहाँ बौलाएर पैसाहरू गन्दैछु किनभने मेरो पैसाहरू सबै सिद्धिसकेको थियो। त्यो ट्याक्सी ड्राइभरले पनि 700 आइसी लियो यार, 700 आइसी लियो। मैले त्यत्रो त होइन होला भनेको। यहाँ चाहिँ हाम्रो गाउँको हालत हेर्नु है, गाउँको बाटोको हालत यस्तो छ। अस्ति भर्खरसम्म बनाएको थियो, फेरि त्यस्तै बनिरहेछ क्या। यस्तो गाह्रो हुन्छ नि यहाँ, आमामा धुलो उडेको त्यस्तै है, गलेर मुन्टो दुखेर म त पुरा गाडीमा पनि निदाउँदै थिएछु क्या त्यो 3 घन्टाको बाटोमा। अनि यस्तो मुन्टो दुखिरहेको थियो, यस्तो मुन्टो दुखिरहेको थियो, कहिले घर गएर भक्लक्क सुतौँ जस्तो भइरहेको थियो। अनि बल्ल हाम्रो गाउँ छिरेपछि चाहिँ यतिको बाटो छ नि त, अनि त्यो चाहिँ एकदम दामी फिल भइरहेको थियो। अनि जे होस् अब फाइनली घर आइपुगेको थिएँ। अनि I was so happy. अनि म चाहिँ नुहाएर फ्रेस भएर अनि म चाहिँ दिदीकोमा जानु पऱ्यो भनेर सोच्दै थिएँ क्या अगाडिदेखि नै। So yeah, that's it.
Okay guys, finally म चाहिँ घर आइपुगिसकेको छु। अनि I'm too much tired right now. मलाई चाहिँ खासै बोल्नु नि मन छैन, सकिरहेको पनि छुइनँ क्या। 6वटा गाडी चेन्ज गरेर आइपुगेको घर कस्तो भयो होला। त्यही भएर बाटोभरि मैले बोलिनँ पनि, अलिअलि रेकर्ड मात्र गरिराखेँ। So yeah, this is all for today and thank you so much for watching my videos अनि लभ you guys.